तबसम्म भ्रम हो जबसम्म हामी कुनै पनि विधिलाई, कुनै पनि तन्त्रलाई, कुनै पनि पद्धतिलाई उपयोग नगरिकन विश्वास गर्दछौँ। प्रयोग नगरिकन कुनै पनि चिजलाई विश्वास गर्दछौँ भने त्यो भ्रम हो। त्यति मात्रै होइन, त्यही त अन्धविश्वास पनि त हो। हामी साधक हौँ, साधना पद्धतिलाई प्रयोग नगरिकन विश्वास गर्दछौँ, त्यो भ्रम हो। हामी शास्त्र पढ्दछौँ, कण्ठस्थ पार्दछौँ, तर त्यसमा निर्दिष्ट गरिएका विधि पद्धतिहरूलाई जीवनमा अवलम्बन गर्दैनौँ भने त्यो भ्रम हो, अन्धविश्वास हो। हामी जीवनमा अनेकन सिद्धान्तहरूको माझ यति धेरै भ्रम र अन्धविश्वासमा बाँचेका छौँ। हो, त्यही भ्रम र अन्धविश्वासको कारण हामी अनुभव गरेकाहरूलाई पनि गाली गर्छौँ, गलत सिद्ध गर्ने प्रयत्न गर्छौँ र उनीहरूले अनुभव गरेर व्यक्त गरेका विचार, वाणी, जीवन दर्शन र शास्त्रहरूलाई पनि हामी विभिन्न दृष्टिहरू राखेर केवल व्याख्या गर्छौँ, विश्लेषण गर्छौँ, आलोचना गर्छौँ र तिनीहरू आफू अनुकूल छन् र आफूलाई मन परे भने तिनीहरूलाई हामी विश्वास गर्दछौँ। प्रतिकूल होस् या अनुकूल, बिना प्रयोग, बिना साधेर त्यसलाई साध्नुपर्छ, साधनामा उतार्नुपर्छ, तब त्यसको अनुभव जब प्राप्त हुन्छ नि, त्यसपछि त्यसको विषयमा हामी स्वयं अनुभव गर्न अथवा अनुभवी भइन्छ। र जब हामी कुनै पनि शास्त्रको अनुभवी भइन्छ नि, तब हाम्रो हुन्छ त्यो शास्त्र, हाम्रो हुन्छ त्यो विधि, हाम्रो हुन्छ त्यो पद्धति, हाम्रो हुन्छ त्यो तन्त्र, हाम्रो हुन्छ त्यो योग। तपाईँ योग शास्त्रलाई पनि त कण्ठस्थ गर्न सक्नुहुन्छ, तपाईँ तन्त्रका सूत्रहरूलाई पनि त कण्ठस्थ गर्न सक्नुहुन्छ, तपाईँ अनेक ध्यान विधिहरूको सैद्धान्तिक पक्षलाई आफ्नो मस्तिष्कमा यसरी राख्न सक्नुहुन्छ, यसरी उतार्न सक्नुहुन्छ। तपाईँको स्मरण गर्ने क्षमता प्रबल छ भने तपाईँ ती विधिहरूको विषयमा बडा कुशल तरिकाले पाण्डित्य छाट्न सक्नुहुन्छ। हो, यही त अन्धविश्वास हो, यही त तपाईँलाई भड्काउने माध्यम हो। तपाईँ गीता पढ्नुहोस्, तपाईँ धम्मपद पढ्नुहोस्, तपाईँ बाइबल पढ्नुहोस्, तपाईँ कुरान पढ्नुहोस्, तपाईँ गुरु ग्रन्थ साहबलाई पढ्नुहोस्, तपाईँ कुनै पनि बुद्ध पुरुषको विधिलाई कुनै पनि माध्यमबाट अध्ययन गर्नुहोस् र त्यसको सैद्धान्तिक पक्षलाई मानसमा उतार्नुहोस्। त्यो तपाईँको भ्रम हुन्छ, त्यो तपाईँको अन्धविश्वास हुन्छ। तर तपाईँ गीता पढ्नुहुन्छ र पढेपछि त्यसका विधि पद्धति, त्यसका भावहरूलाई कर्ममा उतार्नुहुन्छ, साधनामा साध्नुहुन्छ भने त्यति बेला त्यो चिजको लाभ तपाईँ लिन सक्नुहुन्छ। जस्तै आजभन्दा 2500 साल वर्ष अगाडि भगवान बुद्धले भन्नुभयो नि, अपो दीपो भव। यो भन्नुको अर्थ के हो? आफ्नो ज्योति स्वयं बन। यो बडा बहुआयामी दृष्टिकोण हो। तपाईँ तपाईँको ज्योति बन्नुहोस् भन्नुको अर्थ तपाईँ कुनै पनि चिजलाई जीवनमा नसाधिकन, साधनामा नसाधिकन, प्रयोग नगरिकन विश्वास नगर्नुहोस्, यो पनि भनेको हो। तपाईँ तपाईँको जीवनलाई कसैसँग आश्रित नबनाउनुहोस्, यो पनि भनेको हो। तपाईँ बुद्ध स्वयंलाई पनि विश्वास नगर्नुहोस् जबसम्म तपाईँ बुद्धत्वको अनुभव स्वयंको साधनाले प्राप्त गर्नुहुन्न। हो, कुनै पनि बुद्ध पुरुषले कुनै पनि वाणी, कुनै पनि विचार, कुनै पनि आत्मदर्शनका विधि पद्धतिहरूलाई अनुभव गरेर जब व्यक्त गर्छन् नि, त्यो उहाँहरूको अनुभव हो, उहाँहरूको अन्धविश्वास होइन, उहाँहरूको भ्रम होइन। र तपाईँ तिनै बुद्ध पुरुषका, सिद्ध पुरुषका, अनुभवीहरूका, ज्ञानीजनहरूका वाणी, विचार, शास्त्र, चैतन्य दर्शनलाई केवल विश्वास गर्नुहुन्छ, केवल कण्ठस्थ पार्नुहुन्छ, तर जीवनमा उपयोग गर्नुहुन्न भने नि तिनीहरूले केवल तपाईँलाई भड्काउँछन्, केवल तपाईँलाई पण्डित बनाउँछन्। र त्यो यस्तो रिक्तता हो नि, तपाईँ पूर्णताको भ्रम त जगत र जगतका असङ्ख्य मान्छेहरूलाई दिन सक्नुहुन्छ, तर अनुभव बिनाको पाण्डित्य, अनुभव बिनाको वक्तव्य, अनुभव बिनाको तपाईँको सैद्धान्तिक कृत्यले तपाईँलाई बाहिरी जगतमा विद्वताको मालिकत्व सहितको मनुष्य भनेर पुष्टि त गर्छ, तर त्यसको मार्फत अथवा त्यसको बदलामा तपाईँ अन्तरमा गहिरो रिक्तता महसुस गरिरहनु भएको हुन्छ। तर त्यो महसुस गराइलाई तपाईँ एहसास गर्न सक्नुहुन्छ कि हुन्न, त्यसमा पनि मलाई त सन्देह लाग्छ। हो, आज ती पुराण वाचन गर्नेहरू सायद त्यही रिक्तता महसुस गरिरहेका हुन्छन् अन्तरमा, र बाहिर एउटा दिव्यताको भ्रम स्वयंमा र भिडमा आरोपण गरिरहेका हुन्छन् कि जस्तो मलाई लाग्छ। हो, जीवन तपाईँ कसरी जिउनुहुन्छ, जीवनलाई तपाईँ कति साधनामय बनाउनुहुन्छ। साधनाको अर्थ म तपाईँ सबै व्यक्ति ध्यान गर्नुपर्छ, आँखा चिम्लिएर कुनै निश्चित आसनमा बस्नुपर्छ यो भनिरहेको छैन। तपाईँले कुनै पनि चिज अध्ययन गर्नुभयो, कुनै पनि दर्शन शास्त्र हेर्नुभयो, भेट्टाउनुभयो, पढ्नुभयो र त्यो तपाईँको अनुकूल छ र त्यसलाई तपाईँ बिना साधना, बिना प्रयोग विश्वास गर्नुभयो भने त्यो अन्धविश्वास हो, त्यो भ्रम हो। मैले भन्न खोजेको यो हो। यसको अर्थ म यो भनिरहेको छैन कि तपाईँ त्यसलाई जीवनको कर्म नबनाउनुहोस्, जीवनको साधना नबनाउनुहोस्, म यो भनिरहेको छैन। तपाईँले प्राप्त गरेको कुनै पनि विधि, पद्धति, सिद्धान्त, जीवन दर्शनलाई तपाईँको जीवनको कर्म बनाउनुहोस्। त्यसलाई जीवनबाट उपयोग गरेर एउटा अनुभव प्राप्त हुन्छ तपाईँलाई, र त्यो अनुभवको आधारमा तपाईँ त्यसको भोक्ता बन्नुहोस्, त्यसको अधिकारी बन्नुहोस्, त्यसको अनुभूतिकर्ता, अनुभवकर्ता बन्नुहोस्। तब तपाईँको जीवनमा निर्मित हुने असङ्ख्य भ्रमहरूबाट मुक्त हुनुहुन्छ। त्यति मात्रै होइन, तपाईँको जीवनमा विगतमा निर्मित भएका असङ्ख्य भ्रम र अन्धविश्वासहरूबाट पनि तपाईँ मुक्त हुनुहुन्छ। हो, यही त साधना हो, यही त जीवनलाई रूपान्तरण गर्दै अगाडि बढाउने सरल, सहज र जीवन्त कडी हो कि जस्तो मलाई लाग्छ। र यो कडीलाई यदि हामी पक्ड्छौँ भने नि, हामी कसैले अनुमोदन गरेको या नगरेको, कसैले समर्थन गरेको या नगरेको, विषय, वस्तु, व्यक्ति सबै चिजबाट जीवनमा लाभ लिन सक्छौँ।
त्यसको अनुभव गर्न सक्छौँ र त्यसको वास्तविकता थाहा पाएर त्यसलाई जीवनको सहायक बनाउने या त्यसबाट मुक्त हुने यो कुराको छिनोफानो पनि हामी स्वयं कसैको परामर्श बिना गर्न सक्दछौँ। हो, तब जीवन दिव्य त बनिहाल्छ नि। तब जीवन तपाईँको ज्ञानमय, संवेदनामय, प्रेममय, मैत्रीमय, करुणामय, बोधमय, जागरुकताले भरिएको जीवन बनिहाल्छ नि। हो, तर हामी केवल आफूलाई मन परेको चिज जो जीवनलाई असर गर्छ भने पनि बिना प्रयोग हामी त्यसलाई विश्वास गर्छौँ र हाम्रो प्रतिकूलमा कुनै दिव्य दर्शन, दिव्य वचन, दिव्य वाणी छ भने पनि हामी त्यसलाई अस्वीकार गर्छौँ। तथापि हामी त्यो सङ्कीर्णताबाट मुक्त भएर चुनौतीपूर्ण, प्रतिकूल होस् या अनुकूल, सबै चिजलाई जीवनको माध्यमबाट उपयोग गर्दै, त्यसको प्रयोग गरेर, अनुभव गरेर त्यसलाई जीवनको सहायक बनाउने या त्यसबाट मुक्त हुने हामी यो कर्मको अधिकारी पनि स्वयंलाई बनाउन सक्दछौँ। हामी यसरी अगाडि बढ्दछौँ भने नि हाम्रो जीवनको एउटा भिन्न आयाममा हामी प्रवेश गर्न सक्छौँ र जीवनलाई नयाँ जीवन हामी बनाउन सक्छौँ। हामी जीवनलाई जीवन्त बनाउन सक्छौँ, जीवनलाई दिव्य गतिशीलतामा अगाडि बढाउन सक्दछौँ। न कि हामी कुनै पनि सिद्धान्तको जड अन्धविश्वासी, जड सैद्धान्तिक, जड सूत्रवादी नै बन्दछौँ। हामीमा एउटा जीवन्त बहाव र नयाँ ज्ञानका नयाँ सम्भावनाहरू हामी कुनै पनि व्यक्ति, वस्तु, विषय र तिनीहरूले निर्मित गरेका सिद्धान्त, विधि, पद्धति, साधना पथ सबै चिजको अनुभव गर्नेवाला मात्रै बन्दैनौँ, तिनीहरूको हामी स्वयं मालिक पनि बन्न सक्दछौँ। यसर्थ म भन्दछु, तपाईँ सिद्धान्तको प्रयोगहीन दास नबन्नुहोस्, साधनाको प्रयोगहीन दास नबन्नुहोस्। दर्शन परम्परा या बुद्ध पुरुषको पनि तपाईँ अन्ध विश्वास, अन्ध श्रवण, अन्ध समर्थक नबन्नुहोस्। सबै कुरालाई उपयोग गर्नुहोस् र अनुभवले जो चिज हामीलाई दिन्छ नि त्यसबाट हाम्रो जीवन यसरी रूपान्तरित हुन्छ र त्यो रूपान्तरणमा जीवनका विराटताहरू प्राप्त गर्दै जाने सबै सम्भावनाका ढोकाहरू खुल्छन् कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन।